श्री स्वस्थानी व्रत कथा अथ त्रिंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, चन्द्रावती ब्राह्मणी दरबारमा पुगेपछि नवराज राजा र गोमा रानीलाई साष्टाङ्ग दण्डवत गरिन्। नवराज राजाले राम्रोसित माया गरी आसनमा स्नेहले बसालेर सुध्याए, हे स्त्री चन्द्रवती, तिम्रो मुख नदेखेको आज कति वर्ष भयो। तिमीलाई लिन डोलेहरू पठाएको थिएँ, तिनीहरू आजसम्म फेरेनन्। तिमीहरूले पनि किन विलम्ब गर्यौ? म महाराज भएको चाल पाएन उरा हो कि मैले त राज्यको सुख भोगले बिर्सिराखेको थिएँ। फेरि साली नदीको तिरमा आएर किन एक्लै बसेकी? मलाई त लावण्य देशका लोकले भनेर पो थाहा पाएँ। अर्को कुरा, तिमी अधिकी जस्ती छैनौ, बढी तेजिली चम्किने अनुहार के भएछौ, किन हो सबै वृत्तान्त भन। आफ्ना पति नवराज राजाले भनेको सुने खुसी भएर चन्द्रावती रानी भन्न लागिन्, हे स्वामी, म माइत बसेकी थिएँ, हजुरले लिन भनेर डोलेहरू पठाउनु भएछ। राजा भएको खबर तिनका मुखबाट देखि सुनेर हजुरसित कहिले भेट होला, कहिले दर्शन पाएर आनन्द मनाउला भन्ने इच्छाले तपाईँ हतपताई आएकी थिएँ। त्यो दिन माघ शुक्ल पूर्णिमाको दिन रहेछ। वनमा स्वर्गका अप्सराहरू आएर श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गर्न लागेको देखि डोलेहरू डोली अढ्याएर हामीलाई भोक लाग्यो, वनमा केही खान पाइन्छ कि भन्दै खोज्न गए। तपाईँ एकछिन यहीँ बस्नुहोस् भनेर डोली अड्याई मलाई वनमा एक्लै छाडी अप्सराहरूले व्रत गरेको ठाउँमा गएर ती अप्सराहरूका संसर्गमा व्रत गरेर प्रसाद लिई म भए ठाउँमा आई प्रसाद दिए। त्यस बेला तपाईँ मलाई अहङ्कारले छोपी डोलीबाट ओर्लेर डोलेहरूका हातबाट प्रसाद खोसी थुथु गरी थुकी गोडाले कुल्चेर मिल्काई श्री स्वस्थानी परमेश्वरीलाई अनेक तरहको निन्दा पनि गरे। साथै डोलेहरूलाई नराम्रोसित खै गरे। अनि डोलेहरू मदेखि डराई केही भन्न नसकी आँखाबाट बलिद्र आँसु खसाली डोली बोकेर हिँडे। केही प्रत्युत्तर नदी हिँडे। साली नदीमा आएर नदी तर्न लाग्दा अकस्मात चदुवा ढाके जस्तो मेघ उठी हुहुरी चल्यो, पानी पर्यो। हावाले गर्दा म डोलीबाट खसेर साली नदीका माझमा परेँ। डोलेहरूलाई के कसो भयो, कहाँ गए त्यो मैले केही थाहा पाइनँ। उहाँपछि नदीका जलदेखि झिकेर कसैले कुन पाखामा फालिदिएछ त्यो पनि थाहा पाइनँ। मलाई क्षणमा मूर्छा हुने त केही छिनमै चेष्टा हुने भइरह्यो। म यस्तै हुन भन्ने कुराको ज्ञान पनि भएन र हलचल गर्न नसकी जहाँको तहीँ नदीकै तिरमा परिरहेँ। केही कालपछि कपिल नाउँ गरेका ब्राह्मण दुई भाइलाई देखेर कहाँ जान आयौ भनेर मैले सोधेँ। ती दुई ब्राह्मणले राजाका ब्राह्मण भोजनमा जान लागेको भन्दा उसो भए मलाई पनि केही मागेर ल्याइदिनु भनेर पठाए। ब्राह्मणहरू गए। ब्राह्मण भोजन गरिसकेर म छेउ आएर, हे पापिनी, तेरो निमित्तमा हामीलाई लाज मर्नुभयो, किनभने तेरो नाउँ लिने बित्तिकै राजाको खानेकुरा राखेको भण्डार सुक्यो, केही दिन जस्तो वस्तु देखिएन। राजमातालाई खान भनी पकाइराखेको भात मात्र रहेछ, त्यहीँ दिएर ल्याइदिएको छु भनेर टपरीमा ल्याएको भात दिए। साह्रै भोक लागेको हुनाले मुखै नधोई भात खान तम्सिए। त्यो देखेर ब्राह्मणहरूले भने, हे पापिनी, यस्तो दुःखको अवस्थामा पर्दा तँलाई धर्मको चेष्टा रहेनछ। तेरो अवस्थादेखि हामीलाई अति करुणा भयो। मुख धोएर खा, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, सम्पूर्ण पाप नाश हुनेछ भने ब्राह्मणहरूलाई। तब म मुख धुन भने साली नदीमा गएँ। म गएको देखेर साली नदीको जल सुक्दै गयो। जल फेला पार्न नसकिन। हार मानेर माथि आई मुख नधोई खान खान लाग्दा भात खरानी भयो। त्यही खरानी पनि खाउँ भनेर आँट भुमरी बतास रुमलिएर आई उडाएर लग्यो। अब अनेक तरहले रोई कराई शीत पाप शोक प्यास इत्यादि महादुःख सहेर रहे।
यस्ता तरहले रहँदा पौष शुक्ल पूर्णिमाको दिन आयो र श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न स्वर्गबाट अप्सराहरू शाली नदीमा स्नान गर्न आएको मैले देखेँ। चार हात पाउ टेकेर तिमीहरू को हौ, केही खानेकुरा भए मलाई देऊ भनेर मागे। के पापले म यस्ती भएँ भने। अब अप्सराहरूले हामी इन्द्रका अप्सरा हो, श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न शाली नदीमा स्नान गर्न आएका हौँ। पापिनी, तेरो अवस्था देखेर हामीलाई अति करुणा भयो। सुन, त पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गर। त्यस व्रतका प्रभावले सम्पूर्ण पाप नाश हुन्छ, दुःखका समुद्रदेखि पार होलिस् भने। यस्ता अवस्थामा परेकी पापिनीले यो व्रत कसरी गरौँ, सामग्री कहाँ पाऊँ, के के चाहिन्छ भने। अनि अप्सराहरूले सम्पूर्ण व्रत विधि बताएर आफूहरू स्वर्ग गए। मैले पनि पौष शुक्ल पूर्णिमाको दिनदेखि स्नान गरी एक भक्त रही नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरिरहे। महिना दिन पुग्यो र माघ शुक्ल पूर्णिमाको दिन फेरि श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गर्न अप्सराहरू त्यहीँ आए। हे स्वामी, श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले मेरो कुष्ठरोग पनि निको भयो, हात गोडा पनि अघिकै जस्ता भए। अनि अप्सराहरू छेउ गएर तिमीहरूका उपदेशले पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत प्रारम्भ गरेकी छु। महिना दिन भयो, श्री स्वस्थानी परमेश्वरीको पूजाको सामग्री केही छैन, अब म कसो गरौँ भने। मेरो यो कुरा सुनेपछि नदीबाट बालुवा ल्याएर सामग्री तुल्या भने। मैले पनि शाली नदीको बालुवाको सबै सामग्री तुल्याएँ अनि त्यो सामग्री जे जे चिताएर बनाएथेँ त्यो सबै सिद्ध भयो। त्यो कुरा अप्सराहरूलाई भने। सामग्री सिद्ध भएको देखि अप्सराहरूले खुसी भएर भने, हे सुन्दरी, तँलाई हामी पापिनी भनेर भन्दथ्यौँ, आजदेखि तिम्रो नाउँ पुण्यवती भयो भनेर सोही सामग्रीले अप्सराहरूको संसर्गमा मैले पनि व्रत पूर्ण गरेँ। व्रत पूजा सकियो र अप्सराहरू स्वर्ग गए। श्री स्वस्थानी परमेश्वरीको प्रसाद आठ आठ अक्षता रोटी फल फुल सुपारी सगुन समेत दिन। त्यसबेला हजुर होइ बक्सन्न थियो। मेरा स्वामीसित चाँडो भेट होस् भनेर शाली नदीमा लगेर बगाए। 100 रोटी आफूले प्रसादाहार गरे। राति श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झेर जागा बसिरहे। उज्यालो भएपछि शाली नदीमा स्नान गरी माइत जान तरखर गर्दा लोकहरू लिन भनेर आए। हे स्वामी, श्री स्वस्थानी परमेश्वरीलाई निन्दा गरेको पापले यस्तो अवस्थामा परेकी मलाई उनै ईश्वरीका कृपाले र कपिल ब्राह्मण अप्सराहरूका उपदेशले हजुरको दर्शन पाए। श्री स्वस्थानी परमेश्वरी भन्दा ठुलो देवता अर्को कोही रहेनछन्। सम्पूर्ण व्रतको व्रत, धर्मको पनि धर्म, पालकी पनि काल, कालकी पनि काल, देवताकी पनि देवता, यस्तै ईश्वरीलाई कोटी कोटी नमस्कार भनेर चन्द्रावती रानीको बारम्बार नमस्कार गर्दी भइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां चन्द्रावती स्वव्रतकथनं नाम त्रिंशतितमोऽध्यायः।
Side or